नमस्कार, कार्यक्रम बिजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तोता बिजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलप भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चित र सोचलाई अलिक खुला पारे। हो, त्यस्तै महान व्यक्ति जसले विचार र कामको सधैँ नेतृत्व गरे, त्यस्तै महान स्रष्टाको बारेमा विभिन्न लेखकहरूको लेखलाई कार्यक्रम यात्रामा म प्रस्तुत गर्दै आएको छु, जसको बारेमा तपाईलाई थाहा भएका नभएका, केही सुनेका केही नसुनेका कुराहरूलाई म यस कार्यक्रममा प्रस्तुत गर्दै आएको छु। आज म दीपक सापकोटाज्यूले लेख्नुभएको सेवाको सतह उज्यालो यानि कि दयावीर सिंह कंसाकारको बारेमा आज कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। दयावीर सिंह कंसाकारको जन्म विक्रम सम्वत 1968 भएको थियो भने स्वर्गारोहण 2057 सालमा भएको थियो। विद्वान केशर शमशेरले समाजसेवी दयावीर सिंह कंसाकारमाथि गरेका टिप्पणी घतपर्दो छ। उनी साँच्चैका दयाका वीर थिए, जस्तो नाम उस्तै काम, धन्य हो। केशर शमशेरले यसै धन्य भनेका थिएनन्। दया, करुणा, जागरण र सेवाको वीरता प्रदर्शन गरेर दयावीरले देशमा प्रेम र शान्तिको बिगुल फुकेका थिए। सेवा व्यसनी उनले आफ्नो समस्त जीवन मानव सेवामा समर्पित गरेका थिए। नेपाली सामाजिक जीवनमा दयावीर सिंह विष्टको र अद्भुत चमक छ। 2001-2 सालमा काठमाडौँमा हैजाले मान्छेहरू सोत्तर भइरहेका थिए। हैजाका महामारीले उग्र रूप लिएको थियो। त्यसबेला दयावीरले हैजाग्रस्त मानिसको सेवा गरे। मृत्युको मुखमा पुगेका एकजना बालकले आफ्नै घरमा ल्याएर उपचार गरे। छिमेकी र आफन्तले हैजा लागेको 6 वर्षीय बालकलाई घरमा ल्याएको फिटिकै मन पराएन, तर बुबाले कसैको कुरा सुन्नु भएन। दयावीरका छोरा हितकरवीर सम्झन्छन्, रात दिन स्याहार सुसार पछि त्यो बालक स्वास्थ्य भएर घर फर्कियो। 2000 सालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरको समयमा वीर अस्पताल सुपरिन्टेन्डेन्ट थिए डाक्टर देवव्रता दासगुप्ता। देवव्रतलाई भेट्न दयावीर अस्पताल पुग्दा त्यहाँ मृत्यु शय्यामा छटपटाइरहेका थिए रत्नकाजी तुलाधर। तुलाधरकी आमाले रुँदै भनिन्, रगत नपाए मेरो छोरो बाँच्दैन। दयावीरले रक्तदान गरे। त्यो नेपालको इतिहासको पहिलो रक्तदान थियो। हितकरवीर भन्छन्, 2000 साल अघि नै उहाँले आफ्नो कपडा पसलमा प्राथमिक उपचारका केही औषधि राख्नुभएको थियो। बिरामीलाई निशुल्क दिनुभयो। काठमाडौँको भीमसेन स्थानमा रहेको परोपकार मार्ग दयावीर सिंहको दयाको वीरताको जीवन्त इतिहास हो। परोपकार मार्गमा जोडिएको छ करिब 15 रोपनी जग्गामा फैलिएको एउटा कम्पाउन्ड। कुनै बेला यहाँ समाजसेवाबारे छलफल गोष्ठी आयोजना हुने गर्थ्यो। यो त्यही कम्पाउन्ड हो जहाँ परोपकार आदर्श माध्यमिक विद्यालय, परोपकार अनाथालय, परोपकार केन्द्रीय चिकित्सालय र बालिका छात्रावास छन्। अनाथालय, विद्यालय, चिकित्सालय, छात्रावासको सेता भित्तामा सफेद दौरा सुरुवाल, कालो फ्रेमको चस्मा लगाएको दयावीरका श्यामश्वेत तस्बिर झुन्डिएका छन्। विद्यालयको प्राङ्गणमा एउटा पुरानो गोलो आकारको रङ खुइलिँदै गएको घर छ। परोपकार आदर्श हाई स्कुल लेखिएको यस घरको खोपा कलाकृति बनोटले बनिरहेका छन्। यही हो समाजसेवी दयावीर सिंहले अनाथहरूलाई पढाउन स्थापना गरेको विद्यालय। यहाँ उनले प्रयोग गरेका सामान, लेखेका डायरी सुरक्षित छ। केही दिन अघि परोपकार आदर्श हाई स्कुलका फराकिलो चौरमा रातो स्वेटर, खरानी रङको प्यान्ट र धर्के टाई लगाएका विद्यार्थीहरू फुर्तीसाथ बास्केटबल खेलिरहेका थिए। विद्यालयको मिटिङ रुममा दयावीरका छोरा 80 वर्षीय हितकर वीर पुराना कागजपत्र एउटा फाइलमा गोत्लिरहेका थिए। उनी हल्का कापेको तर शक्तिशाली आवाजमा भनिरहेका थिए, मेरो पिताले त्यो अन्धकार युगमा दुखी मानिसको सेवा गर्नुभयो। उहाँ मलाई भन्ने गर्नुहुन्थ्यो, जीवनमा तीन कुराको हेक्का राख्नु, कहिले बेमान नगर्नु, निष्ठामा बस्नु, सधैँ स्वावलम्बी बन्नु। केल मास गल्लीमा जन्मेका दयावीरले बाल्यकालदेखि नै भिन्न जीवन बाँच्ने अठोट गरेका बताउँछन् छोरा हितकारवीर। बुबामाथि हजुरबुवा भवानी वीर सिंहको ठूलो प्रभाव थियो। उनी स्मृतिमा पुग्छन्, कवि योगवीर सिंह कंसाकारका कविता छोपेर प्रचार गरेको आरोपमा हजुरबुबा राणाकालमा जेल पर्नुभएको थियो रे। 5 रुपियाँ जरिवाना तिरेर मुक्त हुनुभएको थियो। हजुरबुबा बुबालाई भनिरहनुहुन्थ्यो, दयावीर यस्तो काम गर जसबाट धेरै मानिसको जीवन रक्षा होस्। 2004 असोज 10 गते खुलेको परोपकार औषधालय परोपकार संस्था स्थापनाको खास जग हो। औषधालयपछि परोपकार संस्थाको नाम परोपकार संस्थामा नामान्तरण गरियो। दयावीर सिंहले सुरु गरेको परोपकार आज भोलि झन्झन लोकप्रिय हुँदै गयो। त्यतिन्जेल नेपालमा सङ्घ संस्था कम खुलेको हुँदा परोपकारको त्यसबेला अर्को भाव थियो र आजकलको रेडक्रसको काम एक प्रकारले परोपकारले गर्दथ्यो। 2000मा काठमाडौँमा झाडाबान्ताको ठूलो महामारी थियो। त्यसबेला जनतालाई औषधि मुलो गर्न गठन भएको संस्था पछि पछि परोपकार भनिन थाल्यो र 2004 सालमा मान्यता पायो। त्यसबखत नेपालमा परोपकार र सेवामा मात्र होइन, दयावीरको लागि राजनीतिक परिवर्तनमा पनि थियो। उनी राणा शासनको अन्त्य चाहन्थे। त्रिभुवन भारतबाट नेपाल फर्केपछि उनको पक्षमा परोपकारका स्वयंसेवकहरूले विशाल जनप्रदर्शन गरेका थिए। हितकारवीर भन्छन्, बुबा राणा शासनको पतन चाहनुहुन्थ्यो। दयावीर न्यायप्रेमी व्यक्ति पनि थिए। टोलमा झैझगडा हुँदा उहाँ न्यायाधीशको भूमिका खेल्नुहुन्थ्यो। हितकरवीर सम्झन्छन्, मेरो बुबाले न्याय गर्नुहुन्छ भन्ने विश्वास टोल छिमेकको थियो। परोपकार संस्था स्थापनापछि दयावीरले 25 जना बालकलाई भीमसेन स्थानको टहरमा राखेर लालनपालन गरे। सरकारसँग जग्गा मागेर तिनीहरूलाई त्यहीँ भवन बनाई बन्दोबस्त गरे। यसरी 2009 साल असार 10 गते परोपकार अनाथालय स्थापना भयो। त्यही साल दयावीरले परोपकार अनाथालय मिडल स्कुल खोले। त्यो नै परोपकार आदर्श माध्यमिक विद्यालयमा परिणत भयो। यही परोपकारको संरक्षणमा हुर्केका हुन् इन्जिनियरिङ डाक्टर डम्बरबहादुर नेपाली। यही परोपकारको संरक्षणमा हुर्केका हुन् इन्जिनियर डाक्टर डम्बरबहादुर नेपाली। अनाथ उनी 2015 सालमा परोपकार अनाथालय पुर्याइए। त्यहीँको स्कुलमा पढ्न थाले, त्यहीँको छात्रावासमा बस्न थाले। 2024 सालको एसएलसीमा बोर्ड फर्स्ट भए। एसएलसी पास भएपछि दयावीर सरले भन्नुभयो, सधैँ जे काम गर्छौ सेवाभावले गर्नु, सधैँ अरूलाई सहयोग गर्नु। डम्बरबहादुर सम्झन्छन्, दयावीर सरकै वचन सम्झेर अमेरिकाबाट नेपाल फर्के। परोपकारलाई केही गर्नुपर्छ भनेर काठमाडौँ युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङको डिन उनी अहिले परोपकार संस्थाका महासचिव छन्। सडकबाट आएका बाबुआमा थाहा नभएका परोपकार अनाथालयका सबै विद्यार्थीको नामको पछाडि नेपाली राखिन्थ्यो। अहिले चाहिँ नाम पछाडि नेपाल राखिन्छ वा विद्यार्थीको स्वेच्छा हुन्छ, सबै सम्मान हुने भन्ने सोचमा सबैको उपनाम नेपाली राखिन्थ्यो। डम्बरबहादुर भन्छन्, उनको स्मृतिमा अहिले पनि अनाथालयको आफू सुत्ने 34 नम्बरको बेड बिल्कुल ताजा छ। भन्छन्, मलाई नयाँ जीवन नै परोपकारले दियो। परोपकार नभएको भए कहाँ हुन्थे होला सम्झेरै हाँतिन्छु। अनाथालयमा अहिले 25 छात्र छन्। 2072 सालको भूकम्पपछि छात्रहरूलाई दुवाकोटको परोपकार छात्रावासमा सारिएको छ। छात्रहरू चागनारायण माध्यमिक विद्यालयमा पढ्छन्। यही अनाथालयमा पढेकी हुर्केकी अहिले एमबिबिएसको तयारी कक्षाकी विद्यार्थी ममता थापा नेपाल भन्छन्, यहाँ नपढेको भए मैले यो शिक्षा पाउँदिनथिएँ। म शिक्षाको ज्योति बिना अँध्यारोमै हुन्थेँ। म भाग्यमानी हुँ, यहाँ छु। अनाथालयमा हुर्केका परोपकार स्कुलमै पढेका मोहनबहादुर नेपाल 2062देखि परोपकार आदर्श विद्यालयका प्रधानाध्यापक हुन्। उनी यही स्कुलबाट 2036 सालमा एसएलसी पास गरेका हुन्। 2042मा यहीँ पढाउन थाले। मलाई गर्व लाग्छ, उनी भन्छन्, यही अनाथालयमा हुर्किएँ, यहीँ पढेँ, अहिले यही स्कुलको प्रधानाध्यापक छु। दयावीरको प्रेम र स्नेह उनको मस्तिष्कमा अहिले पनि बेला बेलामा झुल्किन्छ। दयावीर सर अनाथ लागेका हामी सबैलाई आफ्नै छोराछोरीलाई झैँ माया गर्नुहुन्थ्यो। उनी सम्झन्छन्, जसरी कुनै पितालाई आफ्नो सन्तानको गहिरो चिन्ता हुन्छ, त्यसै गरी उहाँ हामी अनाथको चिन्ता गर्नुहुन्थ्यो। हितकार वीरका अनुसार दयावीर सिंह देशमा बढ्दो बेरोजगारीले चिन्तित थिए। आफ्नो तर्फबाट रोजगारी सिर्जना गर्न उहाँले करुणा काप कारखाना खोल्नुभयो। उनी सम्झन्छन्, कारखानाले घरेलु कपडा बनाउँथ्यो। कारखानामा धेरैले रोजगारी पाए। पछि बिस्कुट कारखाना पनि खोल्नुभयो। दयावीरको योजनामा 2010 सालमा प्रस्तुत गृहको शिलान्यास भयो। उनकै शब्दमा राजा त्रिभुवनलाई परोपकार अस्पताल खोल्ने इच्छा जाहेर गरे। त्रिभुवनसँगै बसेका महेन्द्रले भने, अस्पताल बनायौँ भने म एउटा कोठा बनाउने खर्च दिन्छु। त्यसबेला युवराज महेन्द्रकी युवराज्ञी इन्द्र राज्य लक्ष्मी देवीको प्रसुति अवस्थामा मृत्यु भएको घटना ताजै थियो। मैले प्रसुति गृह बनाउन भने। युवराज महेन्द्रले 1,75,000 भारू दिए। सिंह शमशेरसँग जग्गा माग्यौँ र श्री 5 इन्द्र राज्य लक्ष्मी देवी प्रसुति गृहको स्थापना भयो। परोपकारले बनाएको प्रसुति गृह पञ्चायती सरकारले खोसेर लग्यो। समाजसेवी श्री दयावीर सिंह कंसाकारको अशेष मल्ल। दयावीरका अन्तिम इच्छा थियो वृद्ध आश्रम खोल्ने। त्यो इच्छा अधुरै रह्यो। परोपकार संस्थाको अध्यक्षमा हितकार वीर भन्छन्, हरेक वर्ष समाजसेवी संस्था र हरेक क्षण समाजसेवी जन्मिरहने अहिलेको समयमा दयावीर सिंह कंसाकारलाई सम्झनु सायद उपयुक्त छ। थुप्रै समाजसेवी संस्था दयावीरकै र परोपकारकै पथमा हिँडेका छन्। आफ्नै बाटो बनाउन खोज्ने खास समाजसेवीले दयावीरको बाटो पछ्याइरहनेछन्। परोपकार संस्थाका लागि उस्ताद गोविन्दलालले गीत लेखेका थिए रे र तारादेवी र प्रेमध्वजले गाएका थिए। गर सेवा जनजनहरूमा, क्लेश नराखी मनमा मन मनमा, बालक बालिका तर नारीहरूमा सुशिक्षा होस् रहन सहनमा। दयावीरको इच्छा थियो आफ्नो शवयात्रामा यही गीत बजोस्। उनको इच्छा पुरा गरियो। खासमा उनको जीवनको एउटा ध्येय थियो, एउटै अभिलाषा थियो, संसारमा कोही भोको नरहोस्, नाङ्गो नरहोस्, कोही दुखी नरहोस् अनि कुनै दुखीलाई देखेर अर्को मान्छे उसलाई सहायता गर्न तम्सियोस्। दयावीरको छोरा हितकार वीरको भनाइ सटिक छ। दयावीर सिंह कंसाकार यस्तो संसार चाहनुहुन्थ्यो जहाँ कुनै पनि मान्छे निर्दयी नबनोस्। हजुर, आज कार्यक्रममा मैले दयावीर सिंह कंसाकारको बारेमा केही रोचक कुराहरू मैले प्रस्तुत गरेँ। फेरि अर्को कार्यक्रममा यस्तै स्रष्टाका बारेमा चर्चा परिचर्चा गर्ने जमर्को गर्दै यहाँहरूमाझ आजलाई कार्यक्रम यात्राको श्रृङ्खला यहीँ बिट मार्ने बाचा गर्दै फेरि अर्को कार्यक्रममा उपस्थित हुने बाचा गर्दै यहाँहरूमाझ बिदा हुन्छु। हस्त, जय नेपाल, नमस्कार।